प्रत्यक्ष निर्वाचित राष्ट्रपति एकमात्र समाधान हो भन्ने ढङ्गले बहस गऱ्यौँ भने अनि हामी चाहिँ हरेक केही वर्षमा प्रणाली परिवर्तनमा मात्रै समाधान खोज्नेतिर जान्छौँ। त्यसो भएर त्यसका केही प्लस पोइन्टहरू पनि होलान्, तर नेपाल जस्तो भूराजनीतिक अवस्थामा, त्यो पनि अझ पपुलिजमको यत्रो हावा चलिरहेको बेला, एउटा पपुलिस्ट शक्ति गैर जिम्मेवार भएर नेतृत्वमा पुग्दा के हालत हुँदो रहेछ भन्ने युक्रेनको ताजा तस्बिर हेर्दै गरिरहेको अवस्थाभित्र प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै समाधान हो भन्ने ढङ्गले बहस त्यहाँबाट जाने कुरामा चाहिँ अलिक गम्भीर छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। म त्यो समाधान हो भन्ने लाग्दैन। संसदीय व्यवस्थाका हजार कमजोरीहरू छन्, तर एटलिस्ट यससँग नियन्त्रण र सन्तुलनको चाहिँ एउटा बलियो हतियार छ। र त्यसैभित्र पनि अब त्यहीँ भारतका कतिपय कुराहरूसँग हाम्रा सहमति छैनन् होला त्यहाँको राजनीतिक आर्थिक प्रणालीसँग, तर संसदीय व्यवस्थाभित्रै पनि लगातार एउटै पार्टीले 3 कार्यकाल जित्न सक्ने, एउटै प्रधानमन्त्रीले 3 कार्यकाल चलाउन सक्ने स्थिति पनि बन्दो रहेछ। त्यसबाट स्थायित्वको निम्ति राष्ट्रपति प्रणाली नै एकमात्र पेनिसिया हो भन्ने चाहिँ मलाई त्यस्तो लाग्दैन। यसमा अलिकति गम्भीरतापूर्वक छलफल गरौँ। यद्यपि संविधानमा पर्याप्त छलफल गर्ने, सुधार गर्ने ठाउँहरू छन्।